म डाक्टर दीपक मल्ल एउटा कहानी सुनाउन चाहन्छु, ध्यान दिएर सुनिदिनु होला। एउटा गाउँमा एकजना साधारण मान्छे आफ्नो जीविका चलाइरहेको थियो। बाबा आमा छोरा छोरी सबैजनासँग ऊ एकदमै रमाइरहेको थियो। त्यही गाउँमा केही मान्छेहरू अलिकति धनाढ्य थिए। ठुल्ठुलो घर, गाडी, बङ्गला, राम्रो लुगा, टल्केको जुत्ता, घडी सबै कुरा थियो उहाँहरूसँग। त्यो मान्छेलाई पनि उहाँहरू जस्तै धनी हुन मन लागेर एउटा धनी मान्छेको घडीमा उहाँको आँखा गयो। यसो हेरेको टल्केको घडी, ब्रान्डेड घडी, सुनको जलप लगाएको एक दुईवटा हिरा भएको घडी। ओहो, मलाई पनि यस्तो एउटा घडी मैले पाउन सकेँ भने मेरो पनि टाइम टेबल एकदम मिल्थ्यो होला, मलाई पनि समयले एउटा परिवर्तनमा ल्याउँथ्यो होला, मैले समयको सदुपयोग गर्थेँ होला भनेर ऊ त्यो घडी कसरी पाउँछु भन्नेतिर लाग्छ। मेहनत गर्छ, उसले गरेको मेहनतले त्यो घडी आउँदैन। नआइसकेपछि उसले अलग बाटो रोज्छ, चोरी गर्न थाल्छ, डकैती गर्न थाल्छ, घरमा भएका केही अमूल्य कुराहरू उसले बेच्न थाल्छ र एक दिन ऊ सहरमा गएर त्यो अमूल्य घडी, जो एउटा नर्मल परिवारले धान्न नसक्ने त्यो घडी किनेर लाएर गाउँ आउँछ। गाउँमा आउँदाखेरि उसको सानै अलगै हुन्छ। एकदमै उसको जति उचाइमा उसको खुट्टा जमिनमा भए पनि उसको शिर चाहिँ पुरा आकाशमा थियो। सबैलाई उसले हातको घडी देखाइरहेको थियो। कति बजे थाहा छ तिमीहरूलाई भन्दै हिँड्थ्यो। त्यो दिन ऊ घडी नै लाएर सुत्यो, मस्त सुत्यो। तर कहानीले ट्विस्ट आउँछ। भोलिपल्टदेखि उसलाई त्यो घडी कतै चोर्देला कि अरू कसैले, घडीकै नाममा मलाई कसैले हत्या गर्देला कि, घडी कतै ठोक्केला कि, पानी पर्ला कि, दाग लाग्ला कि, घडी कहाँ गयो भनेर उसले आफू एकासुरोमा हुन्छ, तर उसको ध्यान केवल एउटा त्यो घडीमा मात्र हुन्छ। उसलाई एकदमै तनाव हुन्छ, ऊ राति सुत्न सक्दैन, काममा ध्यान दिन सक्दैन, घर परिवारलाई उसले राम्रोसँग हेर्न सक्दैन। यसरी उसको जीविका उकासिएला, राम्रो होला भन्दा भन्दा उसलाई तनावै तनावले उसलाई खाइरहेको हुन्छ। यो एउटा परिवारको एउटा कथा हो, तर यसले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। तपाईँ उड्न सक्नुहुन्न भने कसैबाट कोहीसँग पखेटा मागेर तपाईँ कहिले पनि उड्न सक्नुहुँदैन। आफ्नो लेभल थाहा पाउन, आफूसँग जे छ त्यसमै खुसी रहन, आफ्नो परिवारलाई झुटो आश्वासन, आफ्नो मनलाई एउटा झुटो आश्वासन दिएर त्यसको पछाडि नकारात्मक कामहरू गरेर, नचाहिँदो कामहरू गरेर, कसैसँग चोरी डकैती गरेर, घुस खाएर जोडेको सम्पत्तिले तपाईँलाई कहिले पनि ऐस आराम दिँदैन। मेहनत गर्नुहोस्, फल पाउनुहोस्। भोलि एउटा सामान्य घडी जसले समय दिन्छ तपाईँलाई उठ्नु, बस्नु, सुत्नु, यति बज्यो भनेर तपाईँलाई एउटा अलार्म दिइरहेको हुन्छ, त्यस्तो खालके घडी लगाउनुहोस्। तर अरूको छ भन्दैमा तपाईँसँग पनि हुनैपर्छ भनेर नराम्रो बाटो चाहिँ कहिले पनि नरोज्नुहोला। आजको दिन यहाँहरू सबैजनाको सुखमय रहोस्। धन्यवाद।